के तपाईहरुलाई थाहा छ ArcGIS, QGIS जस्ता सफ्टवेयरहरूको प्रयोग नगरी एउटा सिम्पल वेबसाइटबाट तपाईहरुले जुनसुकै खोला नदीको क्याचमेन्ट एरिया डिलिनिएट मिनेटमै निकाल्न सक्नुहुन्छ भनेर? यो भिडियो हेरिसकेपछि तपाईहरुले आफ्नो hydro power project, flood study वा इरिगेसन डिजाइनको वाटरसेड आफै निकाल्न सक्नुहुनेछ एकदमै फ्रीमा। नमस्ते, ट्युटोरियल जंक्सनको यस नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। यस वेबसाइट mghydro.com/watershed बाट हजुरहरूले जुनसुकै नदीको क्याचमेन्ट एरिया निकाल्न सक्नुहुनेछ भने यस वेबसाइटलाई हाइड्रोलोजी रिसर्चर म्याथ्यू हर्बर्टले बनाएका छन्। यसले मेरिट हाइड्रो डाटासेट युज गर्दछ, जुन चाहिँ 2021 को लेटेस्ट हाइड्रोलोजिकल डेटासेट हो र त्यसले चाहिँ 90 मिटर रिजोल्युसनको डिएमबाट फ्लो डिरेक्सन, फ्लो एकुमुलेसनहरूलाई क्यालकुलेट गर्नेछ। आउनुहोस् यस वेबसाइटको बारेमा डिटेलमा बुझौँ। यदि तपाईँहरूलाई ArcGIS अथवा QGIS केही पनि चलाउन आउँदैन अथवा त्यसबाट समय लाग्छ भने यस वेबसाइटबाट चाहिँ सजिलै नै हामीले निकाल्न सक्नेछौँ क्याचमेन्ट एरिया र त्यसको flow direction, flow path. mghydro.com.watershed खोलिसकेपछि यस्तो एउटा इन्टरफेस खुल्नेछ। यो लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। यो लिङ्क खोलिसकेपछि यसमा विभिन्न लेयर्सहरू, प्यारामिटर्सहरू हामीले सेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ म वान बाई वान भन्दै जानेछु। क्याचमेन्ट एरिया पत्ता लगाउनको लागि हामीले यहाँनिर हेऱ्यौँ भने दुईवटा अप्सन आउँछ। लेफ्ट साइडमा क्याचमेन्टमा अपस्ट्रिममा वाटर के अरे डिलिनिएट वाटरसेड र डाउन स्ट्रिममा फ्लो ट्रेस पाथ। डिलिनिएट वाटरसेडले चाहिँ तपाईँको क्याचमेन्ट एरिया निकाल्नमा मद्दत गर्नेछ भने डाउन स्ट्रिमले चाहिँ फ्लो पाथ ट्रेस गर्छ, जुन चाहिँ त्यो तपाईँले डिलिनिएट गर्नुभएको पोइन्टको आउटलेट पोइन्टदेखि त्यो खोला चाहिँ कहाँनिर गएर कहाँसम्म गएर कुन नदीमा मिसिन्छ भन्ने कुरा चाहिँ यो ट्रेस फ्लो पाथले देखाउनेछ। त्यस्तै गरी अप्सन्सभित्र आइसकेपछि मेक रिजल्ट्स डाउनलोडेबल भन्ने एउटा अप्सन छ। यसमा तपाईँले टिक गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो क्याचमेन्ट एरियाहरूलाई चाहिँ आफूले चाहेको फाइल फर्मेटमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी वाटरसेड लेकको लागि, कोस्ट लाइनको लागि छुट्टै डिलिनेट गर्ने हो भने यो अप्सन्सहरू सेलेक्ट गर्न सक्नुहुन्छ। अब लोकेसन्सका लागि हजुरहरूले यहाँ लोकेसन्स भनेर छ, लोकेसन्सका लागि सिधै कोअर्डिनेट पनि यसरी इन्टर गर्न सक्नुहुन्छ ल्याटिच्युड र लङ्गिच्युड डेसिमलको फर्ममा। बट अर्को तरिका चाहिँ तपाईँले यहाँ जुम गरेर पनि गर्न सक्नुहुन्छ, जस्तो कि यो पोइन्टलाई मैले जुम गर्दै यहाँनिर लिएर गएँ भने यसरी जुम गर्न पनि सकिन्छ। यसरी जुम गरेर तपाईँले आफ्नो खोलाको यो ऊ नदेखिएसम्म, निलो लाइन नदेखिएसम्म जुम गरेर यहाँ यसरी क्लिक गरिसकेपछि डिलिनिएट गर्ने अप्सन पनि आउँछ। यसैलाई नै यहाँनिर कोअर्डिनेट हालेर पनि गर्न सक्नुहुन्छ लोकेसनमा, जस्तो कि यो कोअर्डिनेट हाल्नुभयो भने चाहिँ 27, जस्तो यही नारायण नदीको हाल्ने हो भने 27.699 स्पेस दिएर 84.418 गर्नुभयो भने यसले त्यही पोइन्टमा पुऱ्याउँछ र यसले यसरी डिलिनिएट गर्छ है, यसरी डिलिनिएट गर्छ। सो अब यो डिलिनिएट गर्ने पोजिसनमा हामी अहिले नजाउँ, म यसमा आउँछु, डिटेलमा म आउने नै छु। कोअर्डिनेट हालिसकेपछि अब यहाँ प्रिसिजनभित्र लो प्रिसिजन चाहिँ एकदम छिटो क्विक काम गर्छ, जुन चाहिँ फ्ल्याट टेरेनहरूमा तराई एरियामा काम गर्ने लाग्छ भने हाई प्रिसिजनले चाहिँ स्लोवर काम गर्छ, तर नेपालको जस्तो हिमालयन भेग भएको ठाउँमा चाहिँ यो हायर प्रिसिजन नै बेटर हुन्छ। र अब यो वाटर सेडमा तपाईँले अघि देख्नुभयो फर इक्जाम्पल, त्यो वाटर सेडमा चाहिँ के के देखाउने, रिभरको स्ट्रिमलाई देखाउने, वाटर सेडको बाउन्ड्री देखाउने, आउटलेट देखाउने र अघि मैले भनेअनुसार नै कुन डाटा सोर्स युज गरेर चाहिँ हाइड्रोलोजीको प्यारामिटर क्याचमेन्ट एरिया चाहिँ निकाल्ने। मेरिट हाइड्रो चाहिँ 2021 को बेस वर्ल्डको हाइड्रो खोला सम्बन्धीको डेटा हो भने हाइड्रोसेट चाहिँ अलिकति पुरानो डेटा हो, काम चाहिँ गर्छ, but still I would prefer MERIT hydro. र USGS चाहिँ अमेरिकाको लागि मात्रै काम गर्छ। Zoom to view watershed for flow path भनेको अघि मैले जुम गरे जस्तै गर्न मिल्ने कुरा हो भने आफूले कस्टमाइज रिभरलाई कुन कलर दिने, बाउन्ड्रीलाई कुन कलर दिने पनि यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। सो यति गरिसकेपछि एउटा लाइभ प्रेजेन्टेसनमा जाउँ, जहाँ चाहिँ म नारायणी खोलाको क्याचमेन्ट एरिया निकाल्छु है। नारायणी खोलाको पुल जुन अहिले बन्दैछ नयाँ सिग्नेचर पुल भनेर, सो त्यहाँको म निकाल्ने कोसिस गर्नेछु। भरतपुर म जुमैबाट गर्नेछु। कोअर्डिनेट मैले अघि कोअर्डिनेट हाल्ने तरिका पनि हजुरहरूलाई भने। यो नारायणी पुलमा चाहिँ हाम्रो नयाँ ब्रिज बन्दैछ। सो त्यसको लागि चाहिँ कुनै क्याचमेन्ट एरिया निकाल्नु पर्यो भने चाहिँ हामी यो नारायणीको जबसम्म यो निलो कलरको रिभर आउँदैन तबसम्म चाहिँ जुम गर्नुहोस् र यहाँ डिलिनिएट अप्सनमा डिलिनिएटमा क्लिक गर्नुभएपछि चाहिँ यसले अब आफ्नो क्याचमेन्ट एरियाहरू देखाउँछ, कतिसम्म पर्छ त्यो क्याचमेन्ट एरिया भनेर। यहाँ देख्न सक्नुहुन्छ फ्लो पाथ पनि ट्रेस गर्यो यसले, कुन कुन खोला कता कताबाट आउँछ भनेर निलो कलरले पनि ओभरअल क्याचमेन्ट एरिया चाहिँ यसरी रहन्छ भनेर देखायो। र अब यसलाई चाहिँ तपाईँले चाहेको खण्डमा चाहिँ आफ्नो विभिन्न म्यापमा हेर्न सक्नुहुन्छ। जस्तो सेटेलाइट्समा जानुभयो भने गुगल अर्थमा कस्तो देखिन्छ भन्ने कुरा यहाँनिर देख्न सकिन्छ। सो अहिलेको लागि यो स्ट्रिट्समै राखौँ। अरू अरू पनि छ, ल्यान्ड कभरको आधारमा कस्तो देखिन्छ, कहाँ कहाँ के के पर्छ क्याचमेन्टहरू, कुन कुन पार्टमा के के ल्यान्ड एरिया पर्छ भनेर। सो अहिलेको लागि स्ट्रिट्समै राखौँ। र अब यहाँ हेर्दै जाउँ, यहाँ जानुभयो भने अब वाटरसेड बाउन्ड्रीमा यहाँ हेर्न सक्नुहुन्छ यसको क्याचमेन्ट एरिया चाहिँ 32,000 किलोमिटर स्क्वायर रहेको छ, जुन चाहिँ 12,000 स्क्वायर माइल छ। र त्यसको कोअर्डिनेट चाहिँ यो हो, हामीले अघि क्लिक गरेको पोइन्टको कोअर्डिनेट यो हो। र यसलाई चाहिँ अब मैले डाउनलोड गर्न चाहेको खण्डमा यसरी आफूलाई चाहिएको प्याकेजमा कुन फर्मेटमा डाउनलोड गर्ने हो, जियो प्याकेजमा अथवा आर्कजिआइएसमा तपाईँलाई खोल्न छ भने सेभ फाइलमा, गुगल अर्थमा खोल्न छ भने केएमएलमा। ल अहिलेको लागि म केएमएलमा डाउनलोड गर्नेछु र यसरी मेरो केएमएल डाउनलोड भइसकेको छ। र यसलाई मैले गुगल अर्थमा पनि डाइरेक्टली प्रोजेक्ट गरेर हेर्न सक्छु। खुल्दैछ, यो खुल्दै गर्छ, अलिकति स्लो छ। यसरी नै तपाईँले अब यो पोइन्टको फ्लो आउटफ्लो चाहिँ कहाँनिर हुन्छ त, खोला गएर चाहिँ कहाँ कुन कुन कहाँ कहाँ बाटो हुँदै कुन ठाउँमा गएर मिसिन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले पत्ता लगाउन मिल्यो भने यो अपस्ट्रिमको अघि डिलिनिएट वाटरसेड गरेको ठाउँमा ट्रेस फ्लो पाथ गरेर यहाँ क्लिक गर्नु र ट्रेस गर्नुभयो भने चाहिँ यसले चाहिँ यो फ्लो कहाँ कहाँबाट हुँदै बगेर कुन नदीमा गएर मिसिन्छ भन्ने कुरा पनि यसरी दिइन्छ। जस्तो कि यो अब हेर्नुभयो भने नारायणीको खोलाको फ्लो चाहिँ यसरी हुँदै इन्डियामा प्रवेश गर्छ। इन्डियाको बिहारबाट प्रवेश भएर यसरी गएर प्रशान्त महासागरमा, इन्डियन महासागरमा यहाँनिर गएर मिसिन्छ भन्ने कुरो चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। र यसको पनि यहाँनिर कति मिटर चाहिँ लेन्थ छ, टोटल लेन्थ चाहिँ 1400 किलोमिटर छ यो आउटलेटबाट भन्ने कुरो पनि हामीले पत्ता लगाउन सक्छौँ। र यहाँ गुगलमा देख्न सक्नुहुन्छ अघिको मैले लोड गरेको यहाँनिर यसरी त्यसको क्याचमेन्ट एरिया लोड भएको छ भने यसरी क्याचमेन्ट एरिया लोड भइसकेको छ। र यो खोलाको अघिको फ्लो पाथ पनि त्यसरी नै हजुरहरूले यहाँनिर अघि क्याचमेन्टमा निकाल्नु भए अनुसारको डाउनलोड्समा फ्लो पाथ डाउनलोड्स गरेर पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। होप यो भिडियो हजुरहरूलाई मन पर्यो होला र यस्तै अरू कन्टेन्टहरू बनाउनलाई मोटिभेसन मिल्नेछ मलाई यदि हजुरहरूले लाइक एन्ड सब्सक्राइब गर्नुभयो भने। धन्यवाद।